यो हो चुरे गाउँपालिका। चुरे गाउँपालिकाको संक्षिप्त परिचय। कैलाली जिल्लाको चुरे क्षेत्रलाई समेटेर नेपाल सरकारले विक्रम सम्वत 2073 साल फागुन 27 गते स्थानीय निकायको गठन गरेसँगै यो चुरे गाउँपालिका स्थापना भएको हो। नेपालको प्रदेश नम्बर 7 अन्तर्गत कैलाली जिल्लाको चुरे क्षेत्रमा पर्ने साबिक पहाडी गाविसहरू सहजपुर, निगाली र खैरेला मिलाएर चुरे गाउँपालिका बनेको हो। यस गाउँपालिकामा जम्मा 6वटा ओडाहरू रहेका छन्। यस चुरे गाउँपालिकाको भौगोलिक अवस्था तथा सिमाना। चुरे गाउँपालिकाको जम्मा क्षेत्रफल 442.17 वर्ग किलोमिटर रहेको छ। यसको पूर्वमा मोहन्याल गाउँपालिका, पश्चिममा गोदावरी नगरपालिका र डडेलधुरा जिल्ला, उत्तरमा डोटी जिल्ला, दक्षिणमा गोदावरी र गौरीगंगा नगरपालिका रहेका छन्। यस गाउँपालिका समुद्र सतहबाट 380 मिटरदेखि 1950 मिटरसम्मको उचाइमा रहेको छ। जिल्ला सदरमुकाम धनगढीबाट 30 कोसको दूरीमा रहेको यस गाउँपालिकामा राम्रो हावापानी र अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियससम्म रहेको पाइन्छ। यस गाउँपालिकाको सबै ओडाहरूमा सडक सुविधा नरहेकोले आवत जावत तथा जीविकोपार्जनमा समस्या रहेको छ। गाउँपालिकाका कतिपय टोल बस्तीहरूमा सञ्चार, बिजुली, खानेपानी जस्ता आधारभूत सुविधाहरू समेत नपुगेको पाइन्छ। सिँचाइ सुविधाको अभावले खेतीपाती, तरकारी बाली, नगदे बाली, मसला बाली र फलफुल उत्पादनमा समेत केही असजिलो भएको यहाँका जनताहरूले महसुस गरेका छन्। यस गाउँपालिकामा वनजङ्गल पर्याप्त रहेको र जडीबुटी उत्पादनको प्रबल सम्भावना रहेकोले यस क्षेत्रमा वन संरक्षण गर्नु अति आवश्यक रहेको छ। चुरे गाउँपालिकामा अछामी, डोटेली, मगर भाषा बोल्ने समुदायको बाहुल्यता रहेको छ। यसका अतिरिक्त नेपाली, तामाङ, गुरुङ भाषीहरू समेत यस क्षेत्रमा बसोबास गर्दै आएका छन्। चुरे गाउँपालिकाको धार्मिक तथा सांस्कृतिक सम्पदाहरू। यस चुरे गाउँपालिकामा धार्मिक तथा ऐतिहासिक मनोरम स्थलहरू उल्लेखनीय मात्रामा रहेको भए तापनि ती स्थलहरूको प्रचार प्रसार हुन नसकेका कारण सबैको जानकारीमा आउन सकेका छैनन्। यस चुरे गाउँपालिकामा धार्मिक सांस्कृतिक सम्पदाको रूपमा मोहन्याल मन्दिर, गर्भा दरबार, मसानी, केदार, समैजी मन्दिर र ग्वासी मन्दिर र यस क्षेत्रकै चर्चित सम्पदा रहिआएका छन्। यी लोक संस्कृतिको जगेर्ना गरी सांस्कृतिक र धार्मिक सम्पदाहरूको संरक्षण, प्रचार प्रसार गर्नु यस चुरे गाउँपालिकाको मुख्य दायित्व रहेको छ। चुरे गाउँपालिकाका चाडपर्व तथा जात्रा मेलाहरू। यस चुरे गाउँपालिकामा रहेका धार्मिक तथा ऐतिहासिक मनोरम स्थलहरूमा विभिन्न चाडपर्वहरू र जात्राहरू मनाउने गरेको पाइन्छ। दशैं, तिहार, तीज, चैते दशैं, माघी, शिवरात्रि, गौरा पर्व, मोहन्याल जात्रा, बेताल भैरव जात्रा, केदार जात्रा, मसानी जात र देसाना मेला मुख्य रूपमा मनाइने चाडपर्व तथा जात्राहरूमध्ये पर्ने गर्दछन्। चुरे गाउँपालिकाका पर्यटकीय स्थलहरू। पुरानो र ऐतिहासिक सम्पदाको रूपमा रहेको गर्भा दरबार र देशकै चुरे पर्वतको अग्लो स्थान गर्भा डाँडा समेत यसै गाउँपालिकामा पर्दछ। त्यसैगरी रातो पहिरो।
भासुमाई मन्दिर, ग्वासी मन्दिर, कम्पासे धुरा, चमेरो ओडार र यस क्षेत्रकै उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा रहेका छन्। चुरे गाउँपालिकाको जनसङ्ख्याको विवरण। चुरे गाउँपालिकामा जम्मा 3910 घरधुरी रहेका छन्। यहाँको कुल जनसङ्ख्या 22,528 रहेको छ भने गाउँपालिकामा जम्मा महिला 11,339 जना र पुरुष 11,189 जना रहेका छन्। ओडागत रूपमा हेर्दा चुरे गाउँपालिका वडा नम्बर 1 मा 938 घरधुरी र 5547 जनसङ्ख्या रहेको छ। चुरे गाउँपालिका वडा नम्बर 2 मा 334 घरधुरी र जनसङ्ख्या 1983 रहेको छ। वडा नम्बर 3 मा घरधुरी सङ्ख्या 639 र 3546 जनसङ्ख्या रहेको छ। वडा नम्बर 4 मा 688 घरधुरी तथा 4339 जनसङ्ख्या रहेको छ। यसैगरी चुरे गाउँपालिका वडा नम्बर 5 मा 2907 जनसङ्ख्या र 537 घरधुरी रहेको छ। वडा नम्बर 6 मा 675 घरधुरीमा जम्मा जनसङ्ख्या 4203 रहेको छ। जातिगत हिसाबले हेर्दा यस चुरे गाउँपालिकामा ब्राह्मणको सङ्ख्या 2204, क्षेत्रीको 9070, सार्की र कामीको 2955, दमाई 609, गुरुङ 179, मगर 5804, तामाङ, राई र लिम्बू 382 र ठकुरीको जम्मा 1325 जनसङ्ख्या रहेको छ। यो हो चुरे गाउँपालिका वडा नम्बर 4 साबिक खैरेला गाविसमा रहेको गर्बा दरबार। यस दरबारको स्थापना विक्रम सम्वत 1979 मा सुरु भई 1984 मा सम्पन्न भएको हो। राणाकालमा जङ्ग शमशेर राणाले स्थापना गरेको यस दरबारमा एक रात राणा शासन राज्य चलाइएको समेत स्थानीयको भनाइरहेको छ र पछि बाघ र सर्प निस्किएपछि त्यो दरबारलाई उनीहरूले स्थानीयलाई सुम्पिएको स्थानीय बुद्धिजीवीको भनाइरहेको छ। यस दरबारमा केही समय विद्यार्थीहरूले पढ्ने गरेको भए पनि अहिले भने यस दरबारको अवस्था जीर्ण रहेको छ। यस दरबारको अगाडिको कौसीमा पहिले दुईवटा बाघका मूर्तिहरू रहेको र ती दुई मूर्तिको बीचमा दरबारको बारेमा लेखिएको भए तापनि अहिले त्यो बाघको मूर्ति ढलेपछि दरबारको बारेमा लेखिएको शिलालेख समेत हराएको छ। पूर्व पश्चिम राजमार्गको चौमाला बजारदेखि लगभग 20-21 किलोमिटरको दूरीमा रहेको यस दरबारको जीर्ण अवस्थालाई सुधार गरी पर्यटकीय हिसाबमा वृद्धि गर्न सकेमा यस दरबारमा वर्षेनी लाखौं पर्यटकहरूले अवलोकन गर्ने स्थानीयको भनाइरहेको छ। यस दरबारमा मासको घारोले मात्र पोतेको दरबार भएकोले यसको ऐतिहासिक विशेष महत्त्व रहेको हुँदा यस दरबारमा अहिले पनि त्यहाँ मोहन्याल देवताको वास रहेको जनविश्वासका साथ अहिले पनि भक्तजनहरूले पूजापाठ गर्ने गरेका छन्। यो हो चुरे गाउँपालिका 4 खारेपानीमा रहेको यस क्षेत्रकै प्रसिद्ध खेती अलैँची खेती। यो हो गर्बा दरबारदेखि पश्चिमतिर रहेको कम्पासे धुरा। पहाड मध्येको कान्छो पहाडको रूपमा चिनिने चुरे गाउँपालिका वडा नम्बर 4 को गर्भदरबारदेखि 8-10 किलोमिटरको दूरीमा रहेको यस पहाडबाट अपी, सैपाल, हिमाल लगायत हिमाल पहाड तराईको अवलोकन गर्न सजिलै पाइन्छ। यो हो चुरे 4 गर्भा दरबारदेखि केही पूर्वमा रहेको बागे झरना। 12 महिना बगिरहने यो झरना 500 मिटर अग्लो छहराबाट बग्ने गर्दछ। काल गुफा। यो गुफा चुरे 4 गर्भा दरबारको उत्तरपट्टि रहेको छ। यस गुफामा चमेरा, परेवा लगायत चराचुरुङ्गीको वासस्थान रहेको छ। यो हो भीमदत्त राजमार्गमा पर्ने चुरे गाउँपालिका वडा नम्बर 5 मा रहेको खानी डाँडा। अत्तरिया बजारबाट गाडीमा 1 घण्टाको बाटो रहेको यो ठाउँमा 12 महिना चिसो हावापानी हुने भएकोले धनगढी, महेन्द्रनगर, राजधानी काठमाडौँ लगायत स्वदेश तथा विदेशका आन्तरिक तथा बाह्य पर्यटकको लागि अति आकर्षकको केन्द्रबिन्दु रहेको छ। होटल व्यवसायका लागि प्रसिद्ध मानिएको खानी डाँडामा बाख्रा पालन र तरकारी खेतीको लागि समेत राम्रो रहेको स्थानीयको भनाइरहेको छ। कम्पासे डाँडा। चुरे गाउँपालिका वडा नम्बर 5 अन्तर्गत पर्ने यो डाँडा खानी डाँडाबाट 1 किलोमिटरको दूरीमा पर्दछ। साथै यो कम्पासे डाँडामा रु 1 करोडको लागतमा भ्यू टावरको निर्माण कार्यको समेत थालनी गरिएको छ। यो हो चुरे गाउँपालिका अन्तर्गतको साबिकको निगाली गाविस। चुरे वडा नम्बर 1 मा पर्ने यस ठाउँमा सुन्तला खेतीको लागि पकेट क्षेत्र मानिन्छ। निगालीमा सुन्तलासँगै तरकारी खेतीको लागि पनि अति उपयुक्त जमिन रहेको छ। साथै यस ठाउँको निगाली, अलाड, पखिर, शिवनगर लगायतका ठाउँमा बाक्लो बसोबास समेत रहेको छ। यो हो चुरे गाउँपालिका वडा नम्बर 1 मा पर्ने ठुलीगाड। ठुलीगाड डोटी र कैलालीको सिमानामा पर्दछ। माछाका लागि प्रसिद्ध मानिएको ठुलीगाडमा 12 महिना पानी बगिरहन्छ। कसान डाँडा। चुरे गाउँपालिका वडा नम्बर 1 मा पर्ने यो डाँडाको उचाइ 1770 किलोमिटर रहेको छ। चुरे गाउँपालिका 3 धुलीखेतमा रहेको यो मेला प्रत्येक मङ्सिर महिनामा लाग्ने गर्दछ। यो मेलाको विशेष महत्त्व समेत रहेको छ। यो हो चुरे गाउँपालिकाको सहजपुर। सुन्तला, तरकारी खेती, मकै, कोदो, गहुँ खेतीको लागि पनि सहजपुर उत्तम मानिन्छ। साथै अर्गानिक अदुवा खेतीको लागि सहजपुर एकदमै उपयुक्त ठाउँ रहेको छ। पोल्ट्री फार्म व्यवसायका लागि पनि अति उपयुक्त ठाउँ रहेको छ। रातो पहिरो। चुरे गाउँपालिका वडा नम्बर 6 मा पर्ने यो रातो पहिरो शिवलिङ्गको आकारमा रहेको छ। पहिरोको उचाइ 500 देखि 800 मिटरसम्म रहेको छ। यो पहिरो ठुला साना धेरै चुच्चाहरू मिलेर बनेको छ र यो पहिरो परम्परा कालदेखि नै आफै बनेको स्थानीयको भनाइरहेको छ। चुरे गाउँपालिका वडा नम्बर 6 मा पर्ने यो गुफामा दुईवटा तलाहरू रहेका छन्। तल्लो तलामा प्रशस्त पानी जमेको पाइन्छ भने माथिल्लो तला सुक्खा रहेको छ। समैजी मेला। चुरे गाउँपालिका वडा नम्बर 6 मा रहेको यो मेलाको पनि विशेष महत्त्व रहेको छ। तिहार पछिको दशमी तिथिमा यो मेलामा विशेष पूजाआजा हुने गर्दछ। भासुभिर।
चुरे गाउँपालिका वडा नम्बर 5 मा पर्ने यो भिर भीमदत्त राजमार्गको डरलाग्दो भिर हो। अन्तिममा चुरे गाउँपालिकाका सबल पक्ष र सम्भावनाहरू। चुरे गाउँपालिका कैलाली जिल्लाकै आर्थिक विकासको सम्भावना बोकेको गाउँपालिका हो। आर्थिक विकासले मात्र गाउँपालिकाको समग्र क्षेत्रको विकास गर्न सकिने भएकोले आर्थिक क्षेत्रहरूको पहिचान गर्न जरुरी देखिन्छ। यस क्षेत्रमा रहेका वन पैदावारलाई सदुपयोग गरी जडीबुटी प्रशोधन केन्द्र सञ्चालन गर्न सक्ने सम्भावनाहरू रहेका छन्। चुरे गाउँपालिकामा पर्ने निगलाडी बजार, खानीडाँडा बजार, सहजपुर बजार, फल्टुडे बजार, प्रदेश नम्बर 7 का 9वटा जिल्लाको आवत जावत गर्ने धनगढी डडेलधुरा जोड्ने भीमदत्त राजमार्गमा पर्ने भएकोले होटल व्यवसाय मार्फत रोजगारी सिर्जना हुने प्रशस्त सम्भावनाहरू रहेका छन्। त्यसैगरी यति मात्र नभएर यो गाउँपालिकाका अधिकांश क्षेत्रहरू तराईबाट नजिक पर्ने र गर्मीयाममा चिसो वातावरणमा रमाउने मौसमी पर्यटकहरूका लागि पर्यटकीय क्षेत्रको पहिचान र विकास गरेमा आर्थिक विकासका लागि धेरै समय कुर्नुपर्ने अवस्था छैन। यस क्षेत्रमा बसाइसरी आउनेको संख्या पनि उल्लेखनीय रहेकोले व्यवस्थित बस्ती निर्माण र बजारीकरणले पनि रोजगारीका क्षेत्रलाई फराकिलो बनाउनेछ। चुरे गाउँपालिकामा सुन्तला, अमिला, कागती फलफुलको पकेट क्षेत्र विस्तार गरी शीत भण्डार स्थापना गरी बेमौसममा पनि फलफुलको आपूर्ति यस क्षेत्रबाट गर्न सकिनेछ। कम्पासेधुरा खैरेलामा रहेको प्रसिद्ध गर्बा दरबार, चुरेकै अग्लो स्थान गर्बा डाँडा, सहजपुरको रातो पहिरो जस्ता पर्यटकीय क्षेत्रको प्रवर्धन विकास र नयाँ पर्यटकीय क्षेत्रको खोजी गरी यस गाउँपालिकामा पर्यटन व्यवसाय फस्टाउन सक्छ। फलफुल र पशुजन्य वस्तुको निर्यात प्रशस्त मात्रामा गर्न सकिने सम्भावना देखिन्छ। यस क्षेत्रमा विभिन्न धर्म, भाषाभाषी, रीतिरिवाज मान्ने जात जातिको वेशभूषा रहेकोले जातीय सहिष्णुता र सामाजिक सद्भाव रहेको पाइन्छ।
स्वागत गर्छु सबैलाई मेरा चुरे पाडा।
स्वागत गर्छौँ सबैलाई मेरा चुरे पहाड।
चुरे गाउँपालिका कापरगेडी खानाइ बाडा।
चुरे गाउँपालिका कापलगढी खानै बाडा।
चुरे गाउँपालिका
राजबस्याका गढी कापरगढी खानै बाडा।
राजबस्याका गढी कापरगेडी खानै बाडा।
घुमिहालु सबै ठाउँ मेरा चुरे पहाड।
घुमिहेलु सबै ठाउँ मेरा चुरे पहाड।
चोराइ लाग्ला बढी कापरगढी खानै बाडा।
चोराइ लाग्ला बढी काफलगेडी खानै बाडा।
चोराइ लाग्ला बढी कापरगढी खानै बाडा।
सिरानामा कान्छो पहाड मेरा चुरे पहाड।
सिरानामा कान्छो पहाड मेरा चुरे पहाड।
तली गर्भा दरबार कापरगेडी खानै बाडा।
तली गर्भ दरबार कापरगढी खानै बाडा।
तली गर्भा दरबार कापरगेडी खानै बाडा।
त्यसो हरि के भन्दी चाहिँ मेरा चुरे पहाड।
त्यसो हरि क्या भन्ने चाहिँ मेरा चुरे पहाड।
यतै बनाउ घरबार कापरगढी खानै बाडा।
यतै बनाउ घरबार काफलगेडी खानै बाडा।
यतै बनाउ घरबार कापरगढी खानै बाडा।
खेलिएलु देउडा खेल मेरा चुरे पहाड।
खेलिहेलु देउडा खेल मेरा चुरे पहाड।
भुवा गौरा पुत्ला कापरगेडी खानै बाडा।
बुवा गौरा पुतला कापरगढी खानै बाडा।
भुवा गौरा पुत्ला कापरगेडी खानै बाडा।
घुमी फेरि लाया माया मेरा चुरे पहाड।
घुमी फेरि लाया माया मेरा चुरे पहाड।
त्यसै क्या नचुट्ला कापरगढी खानै बाडा।
त्यसै क्या नछुट्ला काफलगेडी खानै बाडा।
त्यसै क्या नचुट्ला कापरगढी खानै बाडा।
गेडी खानै बाडा।
एउटा गीत गाएको कापल गेडी खानै बाडा।
एउटा गीत गाएको कापल गेडी खानै बाडा।
तजन भुलैमा भुल्दैन मेरा चुरे पहाड।
तजन भुलैमा भुल्दैन मेरा चुरे पहाड।
पिरती लाएको कापल गेडी खानै बाडा।
पिरती लाएको काफल गेडी खानै बाडा।
पिरती लाएको कापल गेडी खानै बाडा।
उतै रहेछ रातो पहिरो तम्रा चुरे पहाड।
उतै रहेछ रातो पहिरो तम्रा चुरे पहाड।
राजाको कोट पनि काफल गेडी खानै बाडा।
राजाको कोट पनि कापल गेडी खानै बाडा।
राजाको कोट पनि काफल गेडी खानै बाडा।
चुरे पहाड धेरै रहेछ तम्रा चुरे पहाड।
चुरे पहाड धेरै रहेछ तम्रा चुरे पहाड।
प्रकृतिको धनी कापल गेडी खानै बाडा।
प्रकृतिको धनी काफल गेडी खानै बाडा।
प्रकृतिको धनी कापल गेडी खानै बाडा।